नागरिकता विधेयक जनताले कति चाहे कति चाहेनन्, तर नागरिकता विधेयकमा धेरै लामो छलफल भइरहेको छ। नागरिकता विधेयक आवश्यकता छ पनि हामीले भनिरहेका छौँ। राष्ट्रपतिज्यूले अहिले प्रमाणीकरण गर्नुभएको छैन, देश र राष्ट्रको निमित्त गरिएन भनिएको छ, तर होला उहाँले देश र राष्ट्रको निमित्त सोच्नु भएको होला, तर विधानले त्यो दिएको छैन। नदिएको कुरा कसरी रोकियो, यसको न्याय कहाँ हुन्छ? मैले यही बुझ्न चाहेकी छु।
यो अर्को कुरा संघीयता उन्मुख चाहिँ हुनै सकेन यो कार्यकाल। किन हुन सकेन भन्नुहुन्छ भने जो संघीयताको हामी सबभन्दा ठुलो हिमायती हुन् भन्ने पार्टीका मान्छेहरू जो मन्त्री भएर आउनुभयो उहाँहरूको केन्द्रीकृत मानसिकता कर्मचारीलाई त म सोध्दै सोध्दिनँ, ब्युरोक्रेसी त्यही कुरामा सेटअपमा छ, त्यो कुरामा केही छैन। तर जो मान्छे ती दलहरूबाट आउनु भएको छ जसले हामी संघीयताका पक्षधर भएँ है भनेर जहाँ पनि भन्न छोड्नुहुन्न, उहाँहरू मन्त्री भएर आएको ठाउँमा यति तपाईँको हस्तक्षेप गर्नुभएको छ, संघीयतामा पावर नदिने कुरामा यति उहाँ सशक्त हुनुभएको छ, त्यो यो कुरा गरी साध्य छैन। त्यो कुरालाई हेर्नलाई वन ऐन हेर्नुहोस्, खेलकुद ऐन हेर्नुहोस्, होइन? शिक्षा ऐन त ल्याउँदै ल्याउनु भएन नि, के ल्याउनु, ल्याउँदै ल्याउनु भएन त के भन्नु। अब यति मात्रै हो र नीति, शिक्षा नीति उहाँले बनाएको शिक्षा नीति चाहिँ एकचोटि ल्याएर छलफल गरौँ न भन्दा पनि पाइएन। त्योसम्मको हैसियत हाम्रो भयो संसदको। यो हाम्रो सभापति अहिले चाहिँ होइन पटक पटक कुरा उठाइसकेको थिएन यो हाउसमा, तर शिक्षा नीतिको, राष्ट्रिय शिक्षा नीतिको बारेमा पनि हामी छलफल गर्न पाएनौँ।
संसदीय अभ्यासमा चाहिँ हामी वास्तवमा एज ए होल अहिले यो सबै कुरा हामी चाहिँ एउटा पाटोलाई मात्रै फोकस गरेर छलफल गरेको हो, लेजिस्लेसनको पाटो मात्रै, तर यो एज ए होल संसदको होल प्रक्रिया, विधायकी र गैर विधायकी सबै कामको इभ्यालुएसन गर्ने हो भन्दाखेरि चाहिँ होलिस्टिक चाहिँ इभ्यालुएसन गर्ने हो भन्दाखेरि चाहिँ गर्न चाहिँ जरुरी हुने रहेछ भन्ने कुरो यसले देखाएर, यसले के देखायो भने मलाई अहिले लागेको के हो भन्दाखेरि तपाईँको अल्पमत बहुमत भन्ने कुरा चाहिँ बिरलै भयो भन्नुहोस्। यसको एउटै मात्रै कारण के हो भन्दाखेरि वास्तवमा हामीले यसलाई चाहिँ खुल्ला छलफल गर्ने, बहस गर्ने हुँदै हुँदै गुठी विधेयक सरकारले फिर्ता गर्यो। सरकारलाई बिचरा थाहा थियो कि थिएन यो विधायकी खुल्लापन भन्ने कुरा। हामीले त्यो विधेयक चाहिँ त्यहाँ आइसकेपछि हामीले यसका चाहिँ सरकारहरूसँग सबैसँग छलफल गरेर एक खालको चाहिँ समितिमा कन्सेन्सस बन्दै गइराखेको। वास्तवमा त्यो एउटा तर सरकारले चाहिँ अब त्यो यो के भयो फिर्ता लिइहाल्यो हडबडा, नत्र भने त्यहाँ एउटा कन्सेन्सस एउटा इन्भाइरोमेन्ट भइसकेको अवस्था होइन। त्यसो भएको हुनाले यो विधायकी खुल्लापनको महत्त्व चाहिँ कन्स्टिट्युसन बिल्डिङमा असाध्यै ठुलो महत्त्व हुन्छ भन्ने मेरो आफ्नो अनुभव पनि छ।